मेरा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज मैले नेपाल सरकारको लागि एउटा गजल लिएर आएको छु। कृपया ध्यान दिएर सुनिदिनुहोला र मेरो गजल सुरु गर्न चाहन्छु। ए ओली सारा दुनियाँको के सुन्छौ गाली, ए ओली सारा दुनियाँको के सुन्छौ गाली, विचार गरे है ए ओली सबै मिली ठोक्लान् है गोली, विचार गरे है ए ओली सबै मिली ठोक्लान् है गोली। सिङ्गो नेपाल बनायौ सात खण्ड, सिङ्गो नेपाल बनायौ सात खण्ड, सात प्रदेशको कर्मचारीको तलबले गर्दा भयो सिङ्गो नेपाल अखण्ड, सात प्रदेशको कर्मचारीको तलबले गर्दा भयो सिङ्गो नेपाल अखण्ड। त्यसैले भयो सारा नेपालीलाई नराम्रो दण्ड, त्यसैले भयो सारा नेपालीलाई नराम्रो दण्ड। ए ओली बरु कुर्सी छोडिदेऊ हुन्छ तिमीलाई आनन्द, ए ओली बरु कुर्सी छोडिदेऊ हुन्छ तिमीलाई आनन्द। ए ओली पहिला गर्यौ राम्रा काम आज हिँड्यौ खोज्दै दाम, पहिला गर्यौ राम्रा काम आज हिँड्यौ खोज्दै दाम। हिन्दू धर्म बेची गर्यौ हिन्दू राष्ट्रको अपमान, हिन्दू धर्म बेची गर्यौ हिन्दू राष्ट्रको अपमान। ए ओली अब गरे हुन्छ कुर्सी खाली, ए ओली अब गरे हुन्छ कुर्सी खाली। हुन त जुन जोगी आए पनि कानै चिरेको, हुन त जुन जोगी आए पनि कानै चिरेको, तिमी रहेछौ झनै पैसामा गिरेको, तिमी रहेछौ झनै पैसामा गिरेको। हामी नेपालीले देख्न सक्दैनौँ नेपाल गिरेको, हामी नेपालीले देख्न सक्दैनौँ नेपाल गिरेको। परदेश आउनुपर्ने बेलामा 10,000 तिर्नुपर्ने ठाउँमा 1 लाख तिरेको, परदेश आउनुपर्ने बेलामा 10,000 तिर्ने ठाउँमा 1 लाख तिरेको। त्यसैले होला नेपाल सरकारलाई परदेशीको आँसुले पिरेको, त्यसैले होला नेपाल सरकारलाई परदेशीको आँसुले पिएको। हस्त, धन्यवाद।